तपाईँहरू दशा र भ्रष्टाचारी होइन, तपाईँहरू चाहिँ गोली हाल्नु, गोली।
केपी चोर, सेरे चोर, सेरे चोर, प्रचण्डे चोर, बाख्रा चोर, भ्रष्टाचारी चोर।
यो नागरिकको यो केपी ओलीको नाउँमा जग्गा गरेको छ र?
निषेधित क्षेत्र प्रवेश गर्न पाउनुहुने छैन।
यो केपी ओलीको निजी सम्पत्ति हो। हाम्रो पनि कुरा हामी जान्छौँ, गर्न पर्नुपर्छ हामीले।
मान्छे मारेको होइन, गोली हानेर सरकारले मार्ने अनि हामीलाई अब त आरोस् नि जे बोले भयो। प्रश्न के सोध्नु, प्रश्न सोध्नु के 17,000 मान्छे मारेर आउनु चाहिँ मद्दत छैन सरकारले।
मान्छे मारेर हामीले
मान्छे मारेको होइन नि त, गोली हानेर कसको मान्छे मारे अनि हामीलाई गर्ने, हामी त शान्तिपूर्ण आन्दोलन गरिरहेको थियौँ।
नभन्ने
हामी माथि हानेपछि हामी नजाएर को हाल्छ?
यहाँ पत्रकारहरूले। दर्शकबिन, यतिखेर पत्रकार साथीहरूले प्रश्न सोद्धाखेरि यतिखेर उहाँहरू रिसले आगो हुनुभएको छ। देख्न सक्नुहुन्छ यतिखेर इन्टरभ्यू नदिने भनिराख्नु भएको छ। यो दृश्य यतिखेर बिजुली बजार क्षेत्रबाट देखाइरहेका छौँ। दर्शकबिन, जुन तरिकाले उहाँहरूको नेताहरू हिरासतमा भइराख्दाखेरि, अनुसन्धान भइराख्दाखेरि रिहाईको माग गर्दै यतिखेर धेरै सङ्ख्यामा यतिखेर उहाँहरू आइराख्नु भएको, अन्तर्वार्ता नदिनु भन्दै यतिखेर भनिराख्नु भएको छ भने निषेधित घेरा तोड्नको लागि उहाँहरू अगाडि बढिराख्नु भएको छ। देखाइरहेका छौँ। उहाँहरूको सङ्ख्या कम भए पनि उहाँहरूको रिस भने निकै नै बढी छ र जुन खालको पत्रकार साथीहरूले प्रश्न सोद्धाखेरि पनि उहाँहरू रिसाइराख्नु भएको छ भने यतिखेर देख्न सक्नुहुन्छ प्रहरीको यो पहिलो घेरा यतिखेर तोड्नको लागि उहाँहरूले कोसिस गरिराख्नु भएको छ। दृश्यमा देख्न सक्नुहुन्छ प्रहरीहरू लम्केर अगाडितिर संसद भवनतिर लम्किराख्नु भएको छ भने पछाडिपट्टि देख्न सक्नुहुन्छ राजा प्रेमीहरू अगाडि बढिसक्नु भएको छ। निकै नै उहाँहरू आज आक्रोशित देख्छौँ, आक्रोशित मुडमा देख्छौँ। जुन 15 गतेको घटनालाई सम्झेर जुन खालको आग लागेर जुन खालको तोडफोड भयो त्यो हामीले गरेको होइन भनिराख्नु भएको छ भने पत्रकारले प्रश्न सोद्धाखेरि पनि हामी अन्तर्वार्ता दिँदैनौँ, पत्रकारले हामीलाई भाँडिराख्नु भएको छ भन्ने जुन उहाँहरूले भनेर यतिखेर अगाडि बढिसक्नु भएको छ। देख्न सक्नुहुन्छ उहाँहरू निकै नै छिटो छिटो अगाडि बढिराख्नु भएको दृश्य तपाईँले देख्न सक्नुहुन्छ। दर्शकबिन देख्न सक्नुहुन्छ यतिखेर निश्चित घेरा अगाडि छ र अर्को एक लाइनको घेरा उहाँहरूले तोडेर निकै रफ्तारमा अगाडि बढिराख्नु भएको छ। यो भिड आज निकै आक्रोशित मुद्रामा हामीले देख्न सक्छौँ। हामीले यो दृश्य तपाईँलाई बिजुली बजार बानेश्वरको यो क्षेत्रबाट तपाईँलाई देखाइरहेका छौँ।
तपाईँहरू दशा र भ्रष्टाचारी होइन, तपाईँहरू चाहिँ गोली हाल्नु, गोली।
देख्न सक्नुहुन्छ निकै नै तनावग्रस्त अवस्था सिर्जना भएको छ। यतिखेर प्रहरीहरू
गृहमन्त्री राजीनामा दे, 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 गृहमन्त्री राजीनामा दे। गणतन्त्र मुर्दाबाद, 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 गणतन्त्र मुर्दाबाद, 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 गणतन्त्र मुर्दाबाद, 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 राजसंस्था जिन्दाबाद, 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 राजसंस्था जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। हाम्रो नेतालाई रिहाई गर, रिहाई गर, रिहाई गर, हाम्रो नेतालाई रिहाई गर, रिहाई गर, रिहाई गर, झुट्टा मुद्दा खारेज गर, खारेज गर, खारेज गर, झुट्टा मुद्दा खारेज गर, खारेज गर, खारेज गर, झुट्टा मुद्दा खारेज गर, खारेज गर। गणतन्त्र मुर्दाबाद, मुर्दाबाद, गणतन्त्र मुर्दाबाद, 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 राजसंस्था जिन्दाबाद। गृहमन्त्री राजीनामा दे, खारेज गर।
मैले तपाईँलाई पटक
अनुरोध गर्दैछौँ, कृपया यो ब्यारिकेडमा धक्का दिने काम नगर्नु होला।
अनि यो नागरिकको बाटो होइन, यो केपी ओलीको नाममा दर्ता गरेको छ र
यहाँभन्दा अगाडि प्रवेश गर्न पाइने छैन, निषेधित क्षेत्र प्रवेश गर्न पाउनु हुने छैन।
यो केपी ओलीको निजी सम्पत्ति हो।
हाम्रो अनुरोधलाई स्वीकार्नु होला, अन्यथा हामी अगाडि बढ्न बाध्य हुनेछौँ।
हाम्रो पनि कुरा हामी जान्छौँ। यो उसको बाउको सम्पत्ति होइन, यो उसको बाउको नाममा दर्ता गरेको छैन। यो सर्वसाधारणको बाटो प्रयोग गर्न पर्नुपर्छ हामीले।
हामी तपाईँलाई बारम्बार अनुरोध गरिरहेछौँ, कृपया अगाडि नआइदिनु होला, निषेधित क्षेत्र प्रवेश नगरिदिनु होला, अन्यथा हामी कानुन अनुसार कारवाही गर्न बाध्य हुनेछौँ।
बारम्बार होइन, राजीनामा दे, राजीनामा दे, राजीनामा दे, राजीनामा दे। धोका हो, धोका हो, धोका हो, धोका हो।
हामी त
पटक पटक अनुरोध भएको छ, पटक पटक अनुरोध गरिरहेछौँ हामी।
शान्तिपूर्ण माहौललाई शान्तिपूर्ण बनाउनुको लागि सहयोग गरौँ होइन। सिन्डिकेट तोड्ने हो, तर दुईजनाको सहमति हुनु पर्यो नि होइन र?
एकदम शान्ति है, शान्ति है साथी हो। त्यो कसैले झगडा गर्ने काम नगर्नु, अहिले शान्ति मात्रै गरौँ। यहाँ बुझिदिनुहोस् प्लिज, होइन, शान्ति गर्नुहोस्। यो हाम्रो पार्टी त्यो अवस्थाको होइन। शान्तिपूर्वक हामी नारा लगाउँ, बसौँ शान्ति। पुलिसलाई हामीले ढुङ्गाले होइन फुल दिएर हामी स्वागत गरौँ। हामी झगडा गर्ने पक्षमा छैनौँ। हाम्रो माग पुरा होस् भनेर हामीले यो भ्रष्ट नेतालाई चाहिँ जसरी हुन्छ परास्त गर्नुपर्छ भनेर हामी सडकमा आएका हौँ। हामी पुलिससँग लड्न आएका होइनौँ। पुलिसले पनि यो सम्झे हुन्छ, पुलिसलाई हामी गुलाबको फुल दिएर स्वागत गर्छौँ भने पुलिसले पनि हामीलाई त्यही अनुसारले स्वागत गर्नुपर्छ भन्ने लाग्छ मलाई।
निषेधित घेरा तोड्ने कुरा चाहिँ के हो?
हजुर,
निषेधित घेरा तोड्ने कुरा थियो नि आज।
यो घेरा तोड्ने कुरा चाहिँ हामी चरमबद्ध घेरा तोडिन्छ, तर हामीले आजै तोड्छौँ अहिले तोड्छौँ भन्ने भन्दा पनि हामी चरणबद्ध तोड्छौँ।
तपाईँहरूका शीर्ष स्तरका नेताहरूले त त्यही भनिरहेको
हामी वडा वडा वडामा गएर सङ्गठन हाम्रो वडा वडामा तयारी भइरहेछ, त्यहाँबाट एकैचोटि हामीले घेरा तोड्ने यिनीहरूले कल्पनै गर्न सक्दैनन् हामीले घेरा तोड्ने बेलामा।
सर, शीर्ष नेतृत्व देखिएन नि त, शीर्ष नेतृत्वहरू अध्यक्षज्यूहरू आउनु भएन।
हजुर, हुँदैन, त्यस्तो हुँदैन।
अध्यक्षज्यूहरू कहाँ जानुभयो? राजेन्द्र लिङ्गदेनज्यूहरू आएको देखिएन यहाँ।
राजेन्द्र लिङ्गदेलहरू अहिले यहाँ आउनुभयो भने त राजेन्द्र लिङ्गदेलको ठाउँमा हामी छँदैछौँ नि, किन राजेन्द्र लिङ्गदेल आउनु पर्यो?
किन डराएर
राजेन्द्र लिङ्गदेल कोही आउनु पर्दैन, हामी छौँ, हामी पनि एउटा नेता हौँ, हामीले गर्छौँ नि यहाँ नेतृत्व। त्यस कारणले राजेन्द्र लिङ्गदेल अहिले आउनुपर्ने जरुरी छैन। समय आएपछि हाम्रो आदरणीय अध्यक्षज्यू आउनुहुन्छ, तपाईँहरू ढुक्क रहनुहोस्।
सुन्नु, काठमाडौँको मुख्य मुख्य ठाउँमा चाहिँ निषेधित क्षेत्र किन घोषणा गरेको होला प्रहरीले, तपाईँलाई के लाग्छ?
यो चाहिँ भ्रष्ट राज्य चाहिँ सरकार चाहिँ आफू सेफ हुनलाई।
दर्शकवृन्द, यतिखेर देख्न सक्नुहुन्छ निषेधित घेरा तोड्नको लागि अगाडि बढिसक्नु भएको छ। राजा प्रेमीहरूको एक लर्को यतिखेर हामीले बानेश्वर हुलमा देखिरहेका छौँ। केही समय अगाडि निकै विवाद सिर्जना भएको थियो भने हामी निषेधित घेरा तोडेरै छोड्छौँ भनेर उहाँहरूले भनिराख्नु भएको छ।
हाम्रो राजा हाम्रो देश, गणतन्त्र धोका हो, गणतन्त्र धोका हो, सङ्घीयता खारेज गर, हाम्रो नेता रिहा गर, हाम्रो नेता रिहा गर, हाम्रो नेता रिहा गर। पुलिस बेडा तोड्ने हो, पुलिस बेडा तोड्ने हो, संसद भवन ढाल्ने हो,
पुलिस घेरा तोड्ने हो,
तोड्ने हो, तोड्ने हो,
गणतन्त्र ढाल्ने हो,
ढाल्ने हो, ढाल्ने हो,
गणतन्त्र तोड्ने हो।
मुर्दाबाद, मुर्दाबाद,
राजतन्त्र जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
गणतन्त्र मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
राजतन्त्र जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
भ्रष्टाचारीलाई, भ्रष्टाचारीलाई, भ्रष्टाचारीलाई केपी चोर, केपी चोर, सेरे चोर, सेरे चोर, प्रचण्डे चोर, बाख्रा चोर, भ्रष्टाचारी चोर, केपी चोर, राष्ट्रवादी।
कारबाही गर, कारबाही गर। देश छोड, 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 रिहा गर, रिहा गर,
हाम्रो नेता रिहा गर, दोषीलाई कारबाही दे, निर्दोषलाई रिहा गर,
रिहा गर, रिहा गर, कारबाही दे, कारबाही दे, रिहा गर, रिहा।
म मिना स्वर्णकार, म राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय सदस्य। शीर्ष नेताजीहरूलाई थुनामा राखिरहेको छ बिना प्रमाण, बिना कसुर। फेरि बिरामी पनि हुनुहुन्छ हाम्रो माननीय डाक्टर धवल शमशेर राणा, उहाँ संसदीय दलको संसदीय सङ्घीय माननीय हुनुहुन्छ। उहाँको एउटा अपमान भएको छ, एउटा उहाँलाई एउटा गर्ने व्यवहार पनि एउटा भेदभाव गरिएको छ, त्यसको अन्त्य होस् भन्न को लागि र हाम्रो अब के के हुन्छ भन्ने एकछिनपछि हाम्रो शीर्ष नेताजीहरूले बताउनु हुनेछ।
चैत 15 को जस्तै हिंसात्मक घटना हुन सक्ने यथार्थ हो।
त्यो तपाईँहरूले सोध्ने कुरा हो, सञ्चार क्षेत्रले क्युरियोसिटी राख्ने कुरा हो, त्यो एकदम स्वाभाविक हो। तर हाम्रो हिंसा भनेको राष्ट्रिय प्रजातन्त्र पार्टीले कहिले पनि हिंसा चाहँदैन।
होइन, निषेधित घेरा तोड्ने कुरा भइरहेको छ।
रक्त निषेधित घेरा तोड्ने त निषेधित घेरा त सरकारले त्यो ब्यान गरेको छ, तर त्यो मात्र होइन नि त, शान्तिपूर्ण आन्दोलन गर्न पाइँदैन। संसदमा पनि त फरक मत राख्न पाइन्छ त, संसदमा पनि त त्यहाँनिर बोल्न पाइन्छ त नि। त्यसरी हो संसद के अरे यो निषेधित के अरे क्षेत्र तोड्ने बित्तिकै हिंसा गर्ने अनि तोडफोड गर्ने, आगजनी गर्ने, हत्या हिंसा गर्ने त कसले गरेको छ? सरकारमा बसेकोले गरेको छ। हामी उहाँहरूलाई च्यालेन्ज गर्न चाहन्छौँ, उहाँहरूको हामीप्रतिको एउटा पूर्वाग्रही दृष्टिकोण त्यो बन्द गर्नुहोस्। हामीलाई हाम्रो मागको लागि हामीलाई यहाँ आह्वान गरेको छ नि, यो शान्तिको लागि आन्दोलनमा उहाँहरूले हामीलाई खबरदार, हामीलाई कसैले पनि हामीलाई त्यो प्रतिकार गर्ने र हामीलाई लखट्ने र हामीमाथि प्रहरी दमन गर्न चाहिने हामी गर्न दिँदैनौँ भन्ने हाम्रो आवाज हो।